बुवाले भन्नुहुन्थ्यो, दिएको कुरालाई कहिल्यै पनि नराम्रो तरिकाले नहेर्ने, राम्रोसँग त्यसलाई बढाउँदै लाने।
लामो भइसकेको छ। त्यसैले अब आजको यो कार्यक्रमको विषयमा, यो विद्यालयको विषयमा हिजो आदरणीय हाम्रा मेयरले हाम्रो घुम्दै गरेको दरबन्दीलाई रोकिदिनु भएको छ। उहाँले
एउटा मन्दिर चाहिँ यहाँ स्थापना गर्नुभएको छ सरस्वतीको। र वास्तवमै हाम्रो र यो यस कार्यक्रमका अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको कार्यक्रममा उपस्थित कनकाई नगरका उपप्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यो आज सबै हतारमा छौँ र हामीले चाहिँ अहिले मन्दिरको समुद्घाटन गरिसकेका छौँ र आज महत्त्वपूर्ण दिनमा र महत्त्वपूर्ण कुराहरू भनेको हामीले यो हामी कनकाई नगरमा निर्वाचित भएर आए पछाडि हामी निरन्तर रूपमा चाहिँ हाम्रो एउटा थैली भनौँ अथवा बजेटले भ्याएसम्म समग्र रूपमा चाहिँ नगरको विकासमा हामी तल्लीन छौँ। त्यही सन्दर्भको कुराहरूमा विद्यालयमा चाहिँ आज हरेक विद्यालयहरू भन्नुपर्छ कि हिजो एउटा चाहिँ प्रगति उन्मुख छन् र हिजो एउटा विद्यालयहरू लगभग चाहिँ त्यसलाई मर्ज गर्नुपर्ने अथवा चाहिँ तिनीहरूलाई चाहिँ मतलब चाहिँ अब चाहिँ यो विद्यालयलाई चाहिँ कोल्याप्स गर्नुपर्छ, यसलाई चाहिँ अर्को कुनै विद्यालयमा मिलाउनुपर्छ भन्ने विद्यालयहरूमा हामीले सकेसम्म चाहिँ के हुन्छ, भौतिक पूर्वाधार गर्दा हुन्छ कि वाडाबाट चाहिँ एउटा शिक्षकलाई सहयोग गर्दा हुन्छ कि अथवा त्यसको निमित्त चाहिँ चाहिने शिक्षकहरू थप गर्ने कुराहरूदेखि लिएर चाहिँ हाम्रो आफ्नो बुताले भ्याएसम्म यो गर्ने क्रममा म अत्यन्त खुसी छु। अहिले पछिल्लो दिनहरूमा तुलसीबारीमा हाम्रो यो देवकोटा प्राविमा अहिले चाहिँ जे होस् यहाँहरूको एउटा टिमले यो व्यवस्थापन समिति, त्यस पछाडि चाहिँ स्कुलको टिम लगायत चाहिँ यो दान दातव्य गर्ने सम्पूर्ण सामाजिक व्यक्तित्वहरू जसले चाहिँ मतलब यो स्कुललाई अझ सम्वर्धन गर्नको निमित्त चाहिँ सहयोग गर्नुभएको छ र सबैको कारणले गर्दाखेरि आज चाहिँ यो तुलसीबारी विद्यालयमा विद्यार्थीहरूको हिजोको तुलनामा निकै नै विद्यार्थीको सङ्ख्या बढेको छ र हामीले गर्व गर्ने ठाउँ छ अहिले कि हामी आए पछाडि कन्काईमा करिब करिब 1200 जति विद्यार्थीहरू चाहिँ अहिले विभिन्न सामुदायिक विद्यालयमा थप भएको छ र आजको दिनहरू भनेको एउटा सामुदायिक विद्यालयमा विद्यार्थी जाने क्रम बढेको छ। अब त्यस हिसाबमा संस्थागत विद्यालयमा त्यो सङ्ख्या घटेको अवस्थाको कुराहरू हामीले हाम्रो डाटाले देखिराखेको छ। त्यस अर्थमा हामीले हो अझै धेरै छ गर्नुपर्ने स्कुलको निमित्त र तर हामीले एउटा क्रमबद्ध ढङ्गले व्यवस्थित ढङ्गले बिस्तारै स्कुललाई चाहिँ जसरी पहिला नर्सरी कक्षालाई व्यवस्थापन गरेका छौँ, आज हरेक विद्यालयका नर्सरी कक्षाहरू चाहिँ कुनै पनि संस्थागत विद्यालयभन्दा कमजोर अवस्थामा छैन। त्यसै गरेर अहिले यो वर्ष हाम्रो क्लास 1 मा सम्पूर्ण फर्निचरको व्यवस्थापन हुन्छ। यसरी हामीले वार्षिक रूपमा हरेक क्लासहरूलाई चाहिँ सम्वर्धन गर्दै जाने, त्यसलाई चाहिँ एउटा चाहिँ भौतिक रूपमा चाहिँ पूर्वाधार सम्पन्न बनाउँदै जाने र हरेक विद्यालयहरूमा खानेपानीको व्यवस्थापन हामीले गरिसकेका छौँ, स्वच्छ खानेपानीको व्यवस्थापन गरिसकेका छौँ। यसरी अब मैले अहिले यो बारेमा धेरै कुराहरू गर्दाखेरि धेरै हुन्छ, म त्यतातिर धेरै जान्न। अन्त्यमा के भन्न चाहन्छु भने आज यस कार्यक्रममा चाहिँ यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर यो उद्घाटन गर्ने अवसर दिनुभएको म यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण कनकाई नगरपालिका तथा नगरवासीको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। भोलिको दिनहरूमा यो विद्यालय हामी स्वाभाविक रूपमा हामी चाहिँ मतलब स्थानीय सरकार र यो विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू मिलेर हरेक विद्यालयलाई हामीले चाहिँ कसरी एउटा चाहिँ पूर्वाधार सम्पन्न बनाउँदै कसरी चाहिँ त्यसलाई चाहिँ त्यसभित्रको चाहिँ एउटा पढाइको गुणस्तरलाई पनि अगाडि बढाउन सकिन्छ, त्यो कुराहरूमा हामी निरन्तर लाग्नुपर्छ। र कनकाई नगरपालिकाले स्वाभाविक रूपमा यस वर्ष चाहिँ आफ्नो विद्यालयलाई एउटा असल विद्यार्थीको रूपमा, असल नागरिकको रूपमा निकाल्नको निमित्त पाठ्यक्रमको चाहिँ एउटा तर्जुमा गरेर पाठ्यपुस्तकको पनि लगभग छपाई गर्ने अन्तिम चरणमा हामी पुगिसकेको अवस्थाको कुराहरू छ। त्यसो हुनाले हामीले चाहिँ अब यो विद्यालयमा हिजोको मात्रै हिसाबले हुँदैन है, अब चाहिँ एउटा चाहिँ गुणात्मक परिवर्तन गर्नुपर्छ भनेर व्यावसायिक शिक्षाको निमित्त हामीले टेक्निकल एजुकेसनको रूपमा चाहिँ हाम्रो प्राविधिक विद्यालय समेत पनि आइसकेको छ। त्यसरी हामीले अब चाहिँ विद्यालयमा अहिले यो जाउनबाडी र अर्को एउटा विद्यालयमा चाहिँ कमाउँदै पढ्ने भन्ने खालको चाहिँ एउटा त्यो कार्यक्रम पनि हामीले सुरुवात गरिसकेका छौँ। र यसरी विद्यालयमा विद्यार्थीहरू अहिले पढ्ने विद्यार्थीलाई अब उनीहरूलाई चाहिँ मतलब अन्य रोजगारको कुराहरू आफैले सिर्जना गर्ने, आफैले केही चाहिँ पौरखी काम गर्ने भनेर यसरी विद्यार्थीलाई बिस्तारै हामी गर्दै सिक्दै जाने क्रममा छौँ र यो क्रममा हामी अघि बढेका छौँ। र आज अन्त्यमा सबै मित्रहरू जसले यो विद्यालयलाई साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई समेत विशेष मुरी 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 धन्यवाद दिँदै फेरि पनि यहाँहरूको यो कार्यक्रम अत्यन्त सभ्य र भव्य ढङ्गले सम्पन्न हुन गइराखेको छ, त्यसको निमित्त चाहिँ धेरै धेरै शुभकामना दिँदै आज माता सरस्वतीले सबैलाई हामीलाई चाहिँ एउटा ज्ञान बुद्धि सद्बुद्धि दिनुहोस् भन्ने चाहिँ प्रार्थना गर्दै मेरो छोटो भनाइहरू यहीँ समाप्त गर्ने अनुमति माग्छु। हस्त, धन्यवाद।
वडाध्यक्षज्यूहरू, ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू उपस्थित, यादव उप्रेती र पारस उप्रेतीको पहलमा यो देवकोटा आधारभूत विद्यालयमा सरस्वतीको मन्दिर जुन निर्माण गरिदिनु भएको छ, म जन्मजय परिवारका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नेतागणहरू, पत्रकार मित्र, भाइ बहिनीहरू, आजभन्दा 50-60 वर्ष अगाडि नै हामी त जन्मेकै थियौँ। बुवाले स्कुललाई जग्गा प्रदान गर्नुभयो भएछ। अब बुवाले भन्नुहुन्थ्यो, दिएको कुरालाई कहिल्यै पनि नराम्रो तरिकाले नहेर्ने, राम्रोसँग त्यसलाई बढाउँदै लाने भनेर हामीलाई यही अर्ती उपदेश नै दिनुहुन्थ्यो। यहाँ तुलसीबारी स्कुललाई बुवाले 5 कट्ठा जग्गा प्रदान गर्नुभयो। त्यस्तै आज 7 नम्बर वडामा पनि आज मेयर आवास भवन बनेको छ, त्यहाँ पनि बुवाले 3.5 कट्ठा जग्गा दिएर आज मेयर आवास भवन बनेको छ। आज सरस्वती पूजामा हामीले यो मन्दिरलाई मन्दिर बनाउने एउटा जमर्को गऱ्यौँ। मेरा काका आदरणीय पारस उप्रेती र हाम्रो सल्लाह भयो। त्यस पछाडि हामीले बुवाहरूको नाम त छँदैछ, हामीले हाम्रा सन्तान पितृहरू जन्मजय उप्रेतीका सन्तानहरूबाट सबै मिलेर यो मन्दिर स्थापना गरौँ भन्ने हाम्रो सोच रह्यो। र धेरै ढिलो भए पनि धेरै वर्ष अगाडि यो बन्नुपर्ने थियो, तर सायद यही बेला परेछ। अनि हामी सबैजना मिलेर यो मन्दिर स्थापना गऱ्यौँ। अझै यसमा 30% काम हुन बाँकी नै छ। यो हामी भोलिदेखि नै यसलाई सुरु गर्नेछौँ भन्दै समय धेरै छोटो छ, विद्यार्थीहरूलाई पूजाआजा गर्न पनि ढिलो भइराखेको छ। प्रमुख अतिथिलाई समयको एकदम कठिनाइ छ भनौँ, ढिलो भइराखेको छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई मेरो तर्फबाट, जग्गादाताको स्कुलको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दानमा आज अर्को इँटा थप्ने काम आदरणीय दाई यादव उप्रेतीज्यूबाट भएको छ। बुवाले जुन देख्नुभएको सपना साकार पार्नमा तपाईँको परिवार तल्लीन भएर लागेको हामीले अनुभूति गरेका छौँ। अगाडि सार्दै जानुहोला, म तपाईँलाई शुभकामना दिन चाहन्छु।
तपाईहरुका हातहरू दान दिनको लागि बढिरहोस्, म यहाँहरूसँग कामना गर्न चाहन्छु। दिइराख्नु भएको छ, यसलाई समय पनि निकै गइसकेको छ र यो विद्यालय दाताका तर्फबाट आदरणीय
गइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।